हरेक वर्ष चैत्र शुक्ल अष्टमी अर्थात् चैते दशैंको दिनदेखि सुरु हुने सेतो मच्छिन्द्रनाथको रथयात्राका लागि रथ निर्माण 65% सकिएको छ। रथ निर्माणका लागि हाल 50 जना खटेका छन्। सेतो मच्छिन्द्रनाथको उत्पत्ति भएको स्थान जमल तीनधारा पाठशाला अगाडि बनाइँदै गरेको नौतले शिखर शैलीको रथमा मच्छिन्द्रनाथको मूर्ति रथमा राखी बाजागाजाका साथ रथ परिक्रमा गरी सेतो मच्छिन्द्रनाथको रथजात्रा मनाउने गरिन्छ। विशेष गरी 3 दिन मनाइने सेतो मच्छिन्द्रनाथको रथ जात्रा मल्लकालदेखि नै मनाइने पुरानो जात्रा हो। यो जात्राको आफ्नै महत्व पनि छ। अर्कोतर्फ सेतो मच्छिन्द्रनाथलाई रोगहर्ताको रूपमा काठमाडौँका स्थानीयले पुज्ने गर्छन्। विशेष गरी नेवार समुदायमा कोही मानिस रोगले ग्रसित भएमा सेतो मच्छिन्द्रनाथको दर्शनपछि निको हुने विश्वास छ। रोगका कारण हिँडडुल गर्न नसकेका अशक्त, वृद्ध वृद्धा एवं रोगीहरूलाई समेत देवताको दर्शन गराई रोगको निवारण गर्न रथयात्रा थालिएको किंवदन्ती छ।
बिरामी दुखीहरू यिनीहरू जम्मैलाई दर्शन दिएर उहाँहरूलाई चाहिँ एक किसिमको चाहिँ रोगबाट मुक्त हुनुहोस्, उनीहरूलाई दर्शन दिएर उनीहरूको रोगहरू दशाहरू जम्मै निको पार्नलाई जाने हो खास।
जमलका स्थानीयहरूले खेत खन्ने क्रममा सेतो मच्छिन्द्रनाथको मूर्ति फेला पारेकोले जमललाई मच्छिन्द्रनाथको उत्पत्ति भएको स्थान मानिन्छ। फेला परेको मूर्तिलाई तत्कालीन राजा गुणकामदेवले सपनामा देखे बमोजिम केलोटोल कनक चैत्यको पश्चिमतर्फ प्यागोडा शैलीको मन्दिर सहित स्थापना गर्न आदेश दिएको वंशावलीमा उल्लेख छ। सोही समयदेखि नै रथयात्राको थालनी भएको स्थानीयको भनाइ छ।
यस्तो काम गर्ने बेला भेटेको देउता तिनीहरूले चाहिँ राख्यो। अब के गर्नु, जात्रा त गर्नु पर्यो। अब जात्रा गर्ने बेला के गर्नु त? अब देउता लिन आऊ भने गुरुजीले भनेखेर चाहिँ देउता ल्याउँछ, अनि फेरि चाहिँ यहाँ राखेर चाहिँ असन पुऱ्याउँछ। असन पुऱ्याएपछि त्यो किन तानेको, उसको हजुरआमा आमा भेट्नु जानलाई चाहिँ घुमेको थियो हेर।
आर्यभट्ट लोकेश्वर सेतो मच्छिन्द्रनाथको हरेक दिन हरेक चाहिँ साल चाहिँ रामनवमीको दिन चैत दसैँको दिन चाहिँ फेस्टिभल हो। दसैँको दिन यहाँ 5:30-6 बजे देउता विजयमान हुन्छ। त्यहाँबाट चाहिँ यहाँबाट तानेर असन हो। अनि आइतबार अनि असनबाट हनुमान ढोका, अनि हनुमान ढोकाबाट लगन 3 चक्कर घुमाउनु भने सेतो मच्छिन्द्रनाथको आमाको 3 चक्कर आएर तिन दिनको जात्रा हो।
चैते दशैंको दिनदेखि सुरु हुने सेतो मच्छिन्द्रनाथको रथयात्राको पहिलो दिन रथलाई रत्नपार्कको भोटाहिटी हुँदै असन अन्नपूर्णको मन्दिर अगाडि पुर्याइन्छ। दोस्रो दिन असन इन्द्रचोक मखन हुँदै हनुमान ढोका दरबार अगाडिको कालभैरव अगाडि पुर्याइन्छ। अन्तिम दिनमा मरु लगायत विभिन्न स्थान हुँदै लगन चोकमा पुर्याई त्यहाँ रहेको मच्छिन्द्रनाथको आमा मानिएको सेतो अवलोकितेश्वर मन्दिर र मासीमा रुखमा 3 पटक रथ परिक्रमा गरेपछि जात्रा सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।